दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। आज म जहाँ यस काठमाडौँको जहाँ 22 धारा भन्ने ठाउँमा आएको छु र यस ठाउँमा आउँदै गर्दा एकजना दिदीलाई मैले देखेँ। जब उहाँ दिदी आफ्नो सहारा एउटा बनाउनु भएको छ होइन, तर उहाँको एउटा खुट्टा पनि रहेनछ होइन। उहाँले कसरी यो जीवन जिउनु भएको छ यहाँ होइन, म विशेष उहाँसँग कुराकानी गर्नेछु र उहाँको घर कुन ठाउँ हो, यहाँ यस ठाउँमा कसरी आफ्नो जीवन चलाउनु भएको छ, म विशेष उहाँसँग परिचय गर्न चाहन्छु। हजुर दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सरिता मगर।
सरिता मगर।
हजुर,
अनि तपाईँ आज मैले यस जहाँ 22 धारामा आउँदै गर्दाखेरि तपाईँलाई देखेँ होइन, तपाईँको यो एउटा खुट्टो पनि रहेनछ होइन, तपाईँ कसरी यस ठाउँमा आउनुभयो, कसरी यस एउटा आफ्नो खुट्टो कसरी गुमाउनु भयो नि तपाईँले?
मेरो सानोमा क्यान्सर भएर काटेको खुट्टा।
ए, तपाईँको क्यान्सर भएर तपाईँले खुट्टा गुमाउनु भयो।
हजुर,
अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
म 25 वर्ष छ।
25 वर्षको हुनुभयो है।
हजुर,
अनि यस काठमाडौँको ठाउँमा तपाईँको घर चाहिँ कहाँ नि?
मेरो घर धादिङ गजुरी।
धादिङ गजुरी। धादिङको मान्छे यहाँ कसरी तपाईँले जिन्दगी चलाउनु भएको छ त?
म यहीँ बसेर पढ्थेँ अनि त्यही।
ए, यहीँ बसेर पढ्नुहुन्छ, यहीँ बस्नुहुन्छ है।
हजुर,
अनि तपाईँ कतिसम्म पढ्नु भएको छ अहिले चाहिँ?
मैले 12 क्लियर भएर बसेँ।
12 क्लियर गरेर बस्नु भएको छ। यतातिर तपाईँले केही जब पनि गर्नुहुन्छ कि कस्तो?
जब गर्थेँ, अहिले चाहिँ छोडेर।
अहिले छोड्नुभयो है।
हजुर,
कस्तो लाग्छ तपाईँलाई स्त्री 25 वर्षको उमेरमा होइन, यति कलिलो उमेर छ तपाईँको होइन, यसरी एउटा खुट्टा गुमाउनु भएको छ होइन, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई? एकदमै साह्रै दुःख लाग्छ होइन, यसरी अरू जस्तै तपाईँ अरू जस्तो मान्छेहरू यसरी हिँड्दै गर्दाखेरि तपाईँ एउटा भनौँ न यसको सहारामा बाँच्नु भएको छ होइन।
हजुर,
अनि तपाईँको घरमा कतिजनाको परिवार छ नि?
मेरो घरमा 7 जना हो।
हजुर, 7 जनाको परिवार। तपाईँ चाहिँ कुन नि?
म माइली।
तपाईँ माइली। यस ठाउँमा तपाईँ 12 क्लियर गरे भन्नुभएको छ होइन, तपाईँ कस्तो आफन्तकै घरतिर बस्नुहुन्छ कि या कोही सङ्ग साथीहरूको कोठामा बस्नुहुन्छ कि के गर्नुहुन्छ नि तपाईँ चाहिँ?
हजुर, मैले होस्टेलमा बसेर पढाएँ।
होस्टेलमा बसेर पढ्नु भएको है।
हजुर,
ए, अनि अहिले पनि होस्टेलमै बस्नुहुन्छ कि त्योभन्दा बाहिर बस्नुहुन्छ अहिले चाहिँ?
बाहिर बस्छु।
अहिले बाहिर बस्नुहुन्छ। तपाईँले बाहिर बस्दै गर्दाखेरि कसरी आफ्नो गुजारा चलाउनु भएको छ? कोठा भाडा होइन, पैसाको आर्थिक अवस्था हुन्छ होइन, कसरी चलाउनु भएको छ नि यो चाहिँ?
हजुर, मैले काम गरेर काम गर्ने हो, कोठा भाडा चाहिँ।
हजुर, ए काम गर्नुहुन्छ। अहिले तपाईँले त्यसो काम गरिराख्नु भएको छ है?
अहिले चाहिँ छोडेको हो, अहिले चाहिँ खोज्दैछु काम, अब पाएपछि गर्ने।
हजुर, ए काम खोज्दै हुनुहुन्छ, काम पाएपछि गर्ने।
हजुर,
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जहाँ अहिले म 22 धाराको ठाउँमा आउँदै गर्दाखेरि जहाँ दिदीसँग यसरी कुराकानी गर्दै गर्दाखेरि पक्कै पनि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला। आज म यस 22 धारामा आउँदै गर्दाखेरि जहाँ हाम्रो दिदीसँग यसरी एउटा खुट्टा गुमाउनु भएको छ, त्यही पनि सङ्घर्ष गर्नुभएको छ होइन, काम गर्नुभएको छ, आफ्नो जिन्दगी चलाउनु भएको छ यसै गरी होइन। तपाईँ चाहिँ दिदी अब यसरी उ गर्दै गर्दाखेरि तपाईँ विवाहित कि अविवाहित?
बिहे गरेको छैन।
बिहे गर्नु भएको छैन है?
छैन,
ए, साह्रै दुःख लाग्छ होला होइन यसरी तपाईँको क्यान्सरले गर्दाखेरि यसरी खुट्टा गुमाउनु पर्दाखेरि?
त्यस्तो दुःख त के नि, त्यो त भाग्यको खेल हो, आफ्नो लिएर आउने भाग्यको खेल हो।
हामी अन्तिम अन्तिममा छौँ। दिदी, तपाईँ अन्तिममा केही भन्न चाहनुहुन्छ? दर्शकवृन्द, पक्कै पनि तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन चौतारी खबर। अनलाइन चौतारी खबरबाट म सञ्चालक घनश्याम केसी अहिले यस 22 धारामा आउँदै गर्दा जहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी भयो होइन। एकदमै जहाँ उहाँ धादिङबाट यस काठमाडौँमा यसरी उहाँले सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। मान्छेले भन्छन् कि काठमाडौँमा दुःख सङ्घर्ष गर्नलाई धेरै गाह्रो छ भन्छन् होइन, आफ्नो जिन्दगी चलाउन धेरै गाह्रो छ भन्छन्। तर पनि जहाँ एउटा खुट्टा गुमाउनु भएको छ क्यान्सरले गर्दाखेरि, तर उहाँ दिदीले यहाँ आज यसरी काठमाडौँमा आफ्नो जब गर्दै 12सम्म क्लियर गरे भन्दै हुनुहुन्छ।
यो साह्रै खुसीको कुरा भन्नुपर्छ, किनभनेपछि अहिले यस्ता मान्छेहरू काठमाडौँमा धेरै जीविकोपार्जन गर्नु धेरै गाह्रो हुन्छ भन्नुहुन्छ। तर आज म प्रत्यक्ष यस उहाँ दिदीसँग कुरा गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। दर्शकवृन्द, तपाईँ पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला भन्दै, दिदी, अब तपाईँ चाहिँ होइन, थोरै केही तपाईँसँग कला प्रतिभा केही छ?
म?
हजुर।
डान्सहरू गर्छु, प्रोग्राममा बोलायो भने जान्छु।
ए, तपाईँ डान्सर गर्नुहुन्छ है? त्यस्तो गीतहरू त्यस्तो गाउने सक्नुहुन्छ तपाईँले?
गाउन त सक्दैन।
गाउन सक्नुहुन्छ। जे होस्, तपाईँलाई चाहिँ डान्सर चाहिँ गर्नुहुन्छ है। पक्कै पनि दर्शकवृन्द, मैले सायद उहाँले गाउन सक्ने भएको भए म उहाँलाई गाउन लगाउने थिएँ, तर उहाँ चाहिँ डान्स गर्छु भन्नुभएको छ। तपाईँले यस्तो कुनै डान्सको यस्तो क्लासहरू भनौँ न, यस्तो अवसर पाउनु भएको छैन यसमा चाहिँ?
डान्स क्लास त जाँदैन, म त आफैले सिक्या हो।
ए।
प्रोग्रामहरूमा बोलायो भने चाहिँ जान्छु अनि गरेर आउँछु।
ए, त्यस्तो प्रोग्राममा चाहिँ तपाईँ जानुहुन्छ होइन? जस्तै यहाँ अब काठमाडौँमा त धेरै ठाउँ छन् त तपाईँको डान्सरलेदेखि हरेक छन् होइन, यस्तोमा तपाईँले चान्स पाउनु भएको छैन त्यसो भए है?
छैन, म त यस्तै महोत्सवहरू भयो भने अनि त्योतिर चिनेको अफिसहरूमा कार्यक्रम भयो भने बोलाउनुहुन्छ नि त अनि।
ए, जहाँ कार्यक्रमहरूमा त्यस्तो चिनेको अफिसहरूमा त्यस्तोमा बोलाउनुहुन्छ है। दर्शकवृन्द, पक्कै पनि तपाईँले सुनिसक्नुभयो, उहाँ दिदी चाहिँ एकदमै डान्सर चाहिँ हुँदो रहेछ, डान्सर गर्छु भन्नुभएको छ उहाँ। पक्कै पनि मैले आज उहाँसँग यति मिठो कुराकानी भयो होइन, यस ठाउँमा आउँदै गर्दाखेरि पक्कै पनि यस्तै नयाँ नयाँ खालको भिडियो हेर्नलाई अनलाइन चौतारी खबरलाई पेजलाई फलो गरेर जोडिनु होला। आउने दिनहरूमा हरेक खालको नयाँ नयाँ भिडियो ल्याउने छु भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।